Welcome back सबैजनालाई। र आजको दिन दसैँको दिन सुरुवात भइसकेको छ र आज हामी चाहिँ बिहान बिहान सात डाँडातिर घुम्न गएर आयो। अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो ढुँडी भने नि कुहिरो भने एउटै त हो नि है।
सब तल छ, सब तल झन् माथि चढ्यो कि
अघि होइन, अघि भर्खर कस्तो थियो, ए यस्तो छ यहाँको मौसम चाहिँ। अनि के गर्नु, चप्पल नल्याएर बिजोगै भयो नि है।
सोल्टी राति चप्पलमा आउन पर्दो रहेछ सोल्टी।
देख्न सक्नुहुन्छ यहाँको यस्तो बवाल भाइब छ है। म देखाइदिन्छु यतापट्टि, दामी छ क्या। तर जे यस्तो भए पनि बस्नलाई पाहाड ठिक छ कि छैन? ठिक छ क्या, मस्त आनन्द छ। आफूसँग एउटा साधन हुनु पऱ्यो, त्यसपछि त बवाल क्या। म देखाइदिन्छु यहाँको भ्यू। ल अरे वाह,
बुटोलसम्म नपुग्दा अलि ढुक्क हुन्न कि फेरि माथि बुटोल पुगेपछि ढुक्क।
यहाँको चट्ट भ्यू देख्न सक्नुहुन्छ। चट्ट यो पोखर डाँडा भयो अनि त्यहाँ सरर झर्ने आनन्द बवाल छ है। ल ह्यान्डसम मान्छे यता नि ह्यान्डसम, यता नि ह्यान्डसम।
नायक दाइ हो के, बिग फ्यान हो के दाइको बिग फ्यान
मेरो बिग फ्यान खै भिडियो डेलीहरू पनि।
हो त, बिग फ्यान त हो।
तिम्रो नाम भनिदेऊ ल।
मेरो नाम शैलगा।
साहिल कहाँ बसेर पढिदिन्छौ भन अरे?
हजुर, म बुटोल कालिका स्कुलमा, कालिका स्कुल नमुना हो कि।
बाह्रमा होइन, बाह्रमा है, बाह्रमा होइन र?
12 पास ब्याचलर ब्याचलर सुरु।
अनि तिमी, अनि तिम्रो नाम?
मेरो नाम अमित गुलिया।
अमित गा। अहिले चाहिँ हामी यहाँ अब आफ्नो घरमा आइसकेको छौँ र देख्न सक्नुहुन्छ यहाँ अब छ यहाँको ठाउँ यस्तो हो क्या। संसद हामी आइसकेको छौँ है, देख्न सक्नुहुन्छ।
परिगयो नि अहिले मामु घर आएको टिका लगाउन।
दिदीहरू यहाँ छ कि बाहिर छन्? उहाँ बुटोल कहाँ हो?
बुटोल मणिग्राम।
त्यो मणिग्राम हो?
हजुर
यहाँ बहिनी हुनुहुन्छ हाम्रो।
बाहिर देश गएको छैन
नै भेना चाहिँ इन्डिया हुनुहुन्छ।
इन्डियामा?
हजुर
अच्छा।
ए हाम्रो त म जत्रो।
ल मेरो पहाड घर चाहिँ यही हो, मैले पहिला पनि देखाएको थिएँ। अहिले चाहिँ हाम्रो मान्छे बस्दैन, बजै बित्नु भइसक्यो। अनि के अरे ऊ चाहिँ अङ्कलहरू चाहिँ पोखरा हुनुहुन्छ। अनि मेरो साथमा स्वयं भाइ लुकाइरहेछन्। अनि देख्न सक्नुहुन्छ म चाहिँ भित्र चाहिँ गएको छैन। अनि यहाँ तल यो गोठे भयो, यो चाहिँ बस्नु मिल्छ। अनि यहाँ तल चाहिँ के अरे भान्सा होइन, भान्सा है। आऊ त आऊ तल आउँछन्। ल यस्तो भन्छ, नबस नबस मान्छे नबस्ने भएर चाहिँ यस्तो हामी बस्दैनौँ नि त नि अङ्कलहरू नत्र त यहाँ पहिला यहाँ यस्तो थियो नि त। अनि यहाँ चाहिँ हाम्रो अङ्कल घर चाहिँ अलिक बुटोल छ। यहाँ कस्तो भयो बिजोग।
हजुर।
अनि यहाँको मौसम चाहिँ अहिले अझै पनि यो ढुँडी लाएर यस्तो छ, बिजोगै छ भनौँ। अनि यो चाहिँ के हो?
गोठ
बाख्रा घर
मान्छे गोठ बाख्रा के हो के?
भन्नु के हो? ए बाख्रा घर। अनि अरू के भन्ने र केही छैन, यस्तै छ दसैँको माहौल भन्ने नि यस्तै छ, जे भने नि त्यही होस्। गाउँघर भनेको बिन्दास सुनसान आरामसँग। अनि हाम्रो किन लजाउने भाइ? यता यता हेर, यता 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 हेर, नाम भनिदिउ व्रतहाटबाट है। एकचोटि यता, हो यता हेर, मान्छे यस्तो हेर्छ हो कि फेरि। अनि यहाँको देख्नुहुन्छ, यहाँ चाहिँ कस्तो छ नि, मैले यहाँको देखाइदिन्छु। भित्र जाऊँ त, जाउँ भित्र जाउँ, लाइट बालिदिनु त, भित्र लाइट बालिदिनु त नि, म देखाइदिन्छु एक सर्ट। है लाइट छैन, ऊ छैन र, जाउँ खै लाइट म लाइट बालिदिन्छु नि। ओए मकै मकै रहेछ होइन? ए मकै लास्ट रहेछ। म बल्ल आएको यार, म धेरै पछि आएको। मान्छे चाहिँ त्यो छ बिजोग छ है, मान्छे नभएपछि यही छ नि।
अनि यो खोल त खुट्टामा लाग्ला रन पनि यस्तो दामी यो हो नि त आएका छौँ गाउँघर भनेको। ल त्यो देख्न सक्नुहुन्छ हाम्रो घर, हाम्रो टोकेको है खै त। अब यता हेरौँ न, यो त ठिक रहेछ है। यहाँ चाहिँ यस्तो छ माहौल चाहिँ, यो नि त भाइब्स भनेको। यहाँ अनि यहाँ मेरो बाबा हुनुहुन्छ यहाँ, अनि उता पुसै अनि पवन त्यहीँ छ। यहाँ चाहिँ काम जाने व्यस्त हुँदैछ। यो नि त गाउँघरको भाइब्स भनेको यो हुनुपर्छ, यत्तिको चाहिँ हुनु पऱ्यो है। अब यहाँ बोय हुनुहुन्छ है, पुरै बुढो हुनु भइसकेको छ।
ए मान्छे भन्छ यता।
हजुरको के भएको रे?
बोक्सी चुसेको
बोक्सिन्छ चाहिँ के छाला हेर ल।
ए टिका बुनिकी
कसलाई देखाएको
होइन मैले भिडियो गरेको छु। ल केटा जति उमेर हुँदा मेकअप हाने पनि लास्टमा बुढी भएपछि चाउरी पर्ने नै हो।
बुढी बजेला टिका
हात पनि
11 3 53 नाङ लेसको कुला कान्छ टिका बुचोको
गोरो त फेरि म भन्दा नि सेतो त सेतो हो नि हजुर, यसको सेतो हो नि। अनि मेरोमा त कति कति
मेरो त यो भर के भएको केही टिप्न पनि मिल्दैन।
ल गिनो र थाहा है जुमी
बेसरी आरेन्दा चाहिँ भएछ कि जुन एक भरि
मिनी गेपमा जाउलको मन
अनि त्यो दाँत देखाइदिनु, दाँत देखाइदिनु।
भएछ भयो देखाउने
छामलेको
तेरो एउटा यता गएछ।
अँ मेरो चाहिँ कुहिएछ त।
निनी गेपमा जाउलको निमा हो त्यो त।
आएर टिका सुट भइसकेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। खै खै ल म यता फोटो खिचिदिन्छु। अनि यता फोटो खिच्नु चाहिँ हाम्रो बा चाहिँ रेडी हुनु भइसकेको छ। यहाँ के अरे लाइट छैन। ओहो यहाँ त सहर थरी झिल्के भएर फेरि
होइन यति झल्ला
पैसा
यो त एकछिन तिम्रो ड्याडी
हाम्रो बाबाको खिचिदिउँ।
यो बेसरी किन पुङ्गो नजाति भाइ मान्छे नि बेसरी पैसा कमाउनी एसे नकै चिते चटोले
ल यहाँ चाहिँ
बापु नमस्कार छ नि माखाले ल
तिमीलाई गर्ने नि ल मेरो फोन ल यता चल्दैछ।
लौ मेरो
ल अब यता जीवन सरको फोटो खिच्न पर्ने हुन्छ।
ल जीवन राम
ओहो जुत्तै लाएर है
ठिक मुगेमा खाटा के ल
इनाङ पैसा
मा बस्ने पैसा
यस डरसो असलाले अन्ति बेला है
ल
यी भाइको माया ल नै चिते चटोले बेसी नाम भ्यासी म जातमा बेसरी
बसाइ त फेरि तगडै छ त है। म यता फोटो खिचिदिरहेको छु।
पैसा कमाइ नै चिते चटोले
ल
नै पैसा डरसो लाडे
ल यस्तो यता ल
ल नमस्ते जान्छ नि लकमा ल बेसरी भाइ छन् न बुढासमा
ल ल
ल मेरो डाइरेक्ट भिडियो गरिदिनु। ल मेरो पालि हराएको
के भयो त फेरि भुइँले? के भयो?
ल सयमा ए सयमा
मौसम
धराएको
डराएको होइन,
यस कपाल माथि लैजा जम्मै कपाल टिका पनि बस्दैन, जमरा पनि आइदिएको जमरा यो चपाक्कै रहेछ कि बेसी पैसा कमा राम्रो बिहा गर पैसा चिताएको पुगोस्। ए बाबु ए
आशीर्वाद भए त पुग्छ, दक्षिणा भन्दा नि आशीर्वाद हेर्नु, आशीर्वाद
नाकुटमा तेल यो चार नङले बुढे गेल
मलाई
उसलाई टिका मिला
उल्टो भयो क्या तिम्रो।
उल्टो भयो अरे,
अँ हो त्यस्तो नि।
यस्तै लाउँछ रहेछ
हो त्यसरी। अँ
अँ
त्यसो खै
ल
आऊ पाउन
जमस्ती गरे हुन्छ कि मिल्दैन यही त। ल।
हाम्रो यहाँ टिका चट्ट भइसक्यो। यता सरको चाहिँ छैन, त्यहाँदेखि सरको भइसक्यो टिका चाहिँ। अनि मेरो पनि भइसक्यो।
मुनि त खिच्दै।
अनि यता हाम्रो बाबा नि झिल्की आउनु भएको छ।
अलि चिच्यान गाउँले।
ल यता देख्न सक्नुहुन्छ। टिका लगाउन हामी कहाँ पुगिसकेको छौँ फेरि यता साइड आइसकेको छौँ अनि फेरि हामी यहाँबाट फेरि यहाँ हामी टिका लगाउनु पर्छ।
जाऊ। जाऊ।
ल मेरो भ्लगमा आउने भने ल हेर,
हँ?
मेरो भिडियोमा आउँछ कि
हाई भन,
हाई। ल यता आउने खै आयो नि।
हाई भन।
भाइ यता आउँदै हुनुहुन्छ अनि चट्टै यसरी के
ल ल पालेर है।
580।
फोटो हुँदैछ। ल ल त हाइहाल्नु भन्ने खै, खाइहाल्नु भन्ने खै, बोलेको थियो खाइहाल्नु हाल्नु नि।
70 छ है।
नमस्ते।
जीवन दाउ, जीवन जीवन पहिला जीवन जीवन।
हाम्रो कान्छाबा, हाम्रो कान्छाबा,
570।
कान्छाबा टिका लगाउनु भयो, दसैँ मान्यो।
एकछिन है, फोटो नि खिचौँ भनेको
ल फोटो खिचिदिन्छु एकचोटि।
छैन।
बाबा चाहिँ पलक्के ल बुवा मिल्यो नि। झोर नै झोर लाग्ने
नमस्ते जाके दुःख छ नि
बस।
धेरै पैसा अलिक पैसा कमाउनु खैनौ मिजा।
हजुर।
ल आऊ मेरो
यहाँ बस।
दाइको
ए दाइको त भएन। लकर दाइको, लकर दाइको, भकर दाइको, भकर।
अहिले
भिडियो गरेको छ त।
लड्केन लाउरा छान्ने लाउरा छान्ने।
ओइ भिडियो गरेको छ, भिडियो गरेको छ, भिडियो गरेको छ।
नमस्ते जाटो गोम दुःख छ नि।
होइन अनि के गरेर ढोगे गर्ने
डोको गर्नुपर्छ।
लड्के भयो छ नै लाउरा। ल ल
ल
मेरो पनि भएन, म तिम्रो फोटो खिचिदिन्छु। अब संसार जित्दा चाहिँ हामीले यहाँ टिका सिका लगाएर नि हाम्रो भइसकेको छ। अनि मेरो मोबाइलमा चार्ज गर्नुपर्ने भएर चाहिँ मैले चार्जमा राख्नुपर्ने हुन्छ। अब यहाँ खाना पऱ्यो, खाना खाएर त्यसरी हिँडिदिनु पर्ने हुन्छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो सरहरू यहाँ हुनुहुन्छ। यो म चाहिँ चप्पल लगाएर यस्तै गाह्रो छ, गाह्रो छ। ल है त मोबाइल चार्ज गर्नुपर्ने हुन्छ अब। ल केटा हो, म यहाँ स्कुल भएको ठाउँमा आइसकेको र म पुरै रेडी टिपटप रेडी भएर नि अब जानु लाग्यो, स्कुटी झिकाउनु लाग्यो। ल बाई बाई भन्ने खै, बाई बाई दिने। ल केटा हामी दुनियाँ जित्न चाहिँ हामी यहाँ आइसक्यो स्कुल थियौँ। स्कुल यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो साथी छन् र म यहाँ छु। अनि यहाँ पवन सर अनि गुल्मी देख्न सक्नुहुन्छ यहाँ। हो न यसरी बनाउनु भिडियो ब्लग हानिदिएर छु।
बाइकमा हिँड्न म चलाउँछु एकछिन, बाइकमा हिँड्न त।
मैले भन्छु कि ल
तेरो बाइकमा हिँड्नु भनेको त।
ए तेल बचाउनु लागि कम जाने अहिले नि। अनि यहाँ स्कुटी छ, यो गुल्मीको टाढो भयो। ल एउटा हामी चाहिँ हिँडेको बाटो चाहिँ यस्तो बिजोगै छ भनौँ। ओहो my lord, चिप्लिन्छ होला, चिप्लेन चिप्लेन है। अनि यहाँ देख्न सक्नुहुन्छ म छु र मेरो यहाँ हुनुहुन्छ हाम्रो पवन सर। अब हामी अब यो गाउँ छोडेर हामी यहाँबाट संसार जित्न लागिसकेको छौँ। हामी चाहिँ यहाँ पुगिसक्यो, गराङको पेट्रोल पम्प दिउँ सर्ट गराङ यहाँ छ।
हामी पनि त्यही हो। होइन, हारो त पुग्न त पुग्थ्यो होला, 2 फुटा थियो।
त्यही पनि यहाँनिर यता दाइ पनि हुनुहुन्छ, बुटोलसम्म जाने दाइ।
म यहाँ इन्ट्रीको है हल्लाको त थियो, पुग्छ जस्तो त लाग्दै थियो, आइदिएको के
होइन, हालेर जान पर्छ।
दाइ कहाँसम्म रे दाइ?
यसै चुडाको नाम यार।
आयो कि आयो नि त्यस्तो कहाँसम्म बुटोलमा कहाँबाट रे हजुर?
म बुटोलसम्म गएँ, म अहिले बुटोलबाटै हो, बुटोलदेखि गाउँतिर गएको थिएँ, गाउँबाट फेरि फर्किँदै भनौँ न आज।
ल दाइको नाम भन्नु दाइ।
मेरो नाम अब त्यो चुडाको नाम
ल नाम भन्दिनँ।
नाम सुशान्त यार, सुशान्त गुरुङ।
ए ल ठिक। भनेपछि दाइ पनि यता दसैँ ससैँ मानेर आउनुभएको रहेछ।
बुटोल कहाँनिर हो?
म बुटोल
त्यही हो यार, यस्तो घाम छ है, घाम यस्तो बवाल भइरहेछ। अनि त्यही भएर अब जानुपर्ने हुन्छ।
मरेको नाम मेरो दिदी घर छ क्या, शान्तिनगर।
शान्तिनगर भनेको त भैरो होला नि, भैरो शान्तिनगर।
ल चाहिँ यो अहिले बाटोतिर देखाउँला यार, अहिले यस्तो झम्मला छ।
के त्यही मणिग्रामबाट भित्र छिर्ने शान्ति के शान्ति चोक भन्ने ठाउँ छ कि।
हामी चाहिँ यहाँ रामजी आइपुगेछौँ है, देख्न सक्नुहुन्छ। अनि हाम्रो स्कुटरमा चाहिँ दुईजना प्यासेन्जर जति भइसकेको छ, हामी चारजना, हाम्रो मिल्दैन उहाँ जान चाहिँ चारजना दुईजना प्यासेन्जर जति भइसक्यो। र अहिले देख्न सक्नुहुन्छ अहिलेको माहौल यस्तो छ यहाँको। अनि यो नयाँ उयो आयो क्या, यो चाहिँ नयाँ बन्दै रहेछ क्या हो। अनि आज ड्राइभर चेन्ज हुनु लागेको छ हाम्रो सर आउँदै। अनि यसो एउटा दुइटा फोटो खिचिदिउँ भनेको खिच्न पर्ने अवस्था त छैन, त्यो नि खिचिहालिदिउँ न यसो पोस्टर हाल्नलाई। यसो नयाँ कपडा के भने पुरानो कपडा दसैँमा फोटोसोटो खिच्न पर्ने हुन्छ। ओए हामी आएको त उतै ढाँडै भनौँ त्यो नि। अनि यहाँ चाहिँ यस्तो छ चट्ट पारामा मिठो छ है भाइ चाहिँ। अब फोटो खिच्न पर्ने हुन्छ हामी चाहिँ। ल हामी चाहिँ संसारतिर लागिसकेको छौँ। र अनि म चाहिँ अहिले किन भन्दाखेरि यो मास्क लगाएको भन्दाखेरि लास्टै रुगा लगाउनु लाग्यो जस्तो लाग्यो, नाक अनि सिगान आउँछ नि त। अनि यो धुलो सुलोले गर्दा पनि सिगानहरू आउँछ भनेर चाहिँ मैले मास्कहरू लगाएको कारण नै यही हो। के गर्नु गाह्रो छ जिन्दगीमा। अनि अरू त के भन्नु, म उल्टै समाति छु हात चाहिँ, किनकि म उल्टै समाति छु। यहाँ साउन्ड ऊ हुन्छ नि त, यो साउन्ड आउँदैन क्या, हावाको साउन्ड मात्रै स गरेको आउँछ, त्यही भएर मैले उल्टो समातेको कारण चाहिँ। ल त्यही हो जिन्दगानी भनेको यस्तै छ है, बवाल सटै दामी दामी। ल अब हामी संसारतिर फेरि हामी जान पर्ने हुन्छ आफ्नो घरतिर। आज अब हामी घरतिर फर्किँदैछौँ र देख्न सक्नुहुन्छ यहाँको सिन, पवनले चलाउँदैछ। दसैँको माहौल यस्तो छ, ए कुकुरहरूलाई नि दसैँ लागेको छ। ए आनन्द चिल पारामा सर जानुको मजै अलग छ नि। यता हेऱ्यो, यता आएर त्यस्तै दसैँको माहौल, ए भगवान् बिजोग छ नि। ए अघि हामीले फोटो खिचेको त्यहाँ हो रामदी पुल, पिछा पनि अरू त्यता फोटो खिच्नु। सो गाइज हामीले चाहिँ यहाँ फोटो खिचेको थियौँ र अनि हाम्रो फोटो सुट पनि भइसकेको छ। र अहिले चाहिँ फेरि हामी हिँडिसकेको छौँ यहाँबाट है। त्यो छोडेर अनि कस्तो भन्दाखेरि फोटोसोटो एउटा दुइटा यसो फोटो हानेको कस्तो हुँदो रहेछ भनेर, अनि त्यही भएर हो, त्यही हो यार। अनि अब हामी चाहिँ पाल्पा आउन लागिसकेको छौँ, तानसेन आइपुग्न लागिसकेको छौँ। र त्यही अरू त के भन्ने र केही छैन, गाह्रो छ है। अनि यहाँ चाहिँ नास्ता खाने ठाउँ थियो तर यहाँ चाहिँ बन्द रहेछ, यहाँ सबैलाई दसैँ लाग्यो नि त, त्यही भएर। अनि यहाँको पाहाडहरू देख्न सक्नुहुन्छ कस्तो दामी छ, यस्तो दामी। What a view, wow wow nice, कति राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँले। ए अझै घटिएको टाढा है, अझै यस्तो टाढा छ नि, कति बेला पुग्ने होला जस्तो भन्छ घर पनि। यो के अरे यो कुन ठाउँ रे? तानसेनै भनिनुहुन्छ है। हामी र कहाँ छ त हामीलाई केही यसो अत्तो पत्तो केही पनि थाहा छैन। हामी भने चिल पारामा है, यो के ठाउँ हो हामीलाई अगडम बगडम केही पनि थाहा भएन। ओ यस्तो दामी देखिरहेछ कि यहाँबाट त पाल्पा तानसेन पुरै बवाल सर्ट। ए पिसा भएर त्यहाँ बवाल। तर यो स्याङ्जा जिल्लामा चाहिँ होइन सल्लाहको त रुख त है यस्तो बवाल क्रेज छ कि लास्ट औडा भन्दा नि औडा के अरे त्यो भन्दा नि ए यहाँ चाहिँ रुख रहेछ, साल रहेछ होइन। ए सल्लाह आयो, सल्लाह गाडी, सल्लाह गाडी। अनि मैले त्यो काम गर्ने होटल त्यो the up state house भनेर सर्च हाने पनि त्यहाँ आउँछ होइन। त्यहाँ पनि सल्लाहको बुट्टाहरू के यस्तो के त्यो हुन त इन्डियामा है त्यति हुन त होला, तर मैले त्यो त देखेको थिएन। तर त्यहाँ चाहिँ कस्तो थियो भने रुखहरू रुटपहरूमा नि ऊ राख्थ्यो के बुटहरू राख्ने त्यस्तो गर्थ्यो। अहिले यहाँ चाहिँ यस्तो थियो भ्यालु पाइरहेको थिएँ। तर मलाई चाहिँ सल्लाहको बुट्टाको डिजाइनहरू होइन त्यो हुन्छ त्यो पाता झुन्डेको झुन्डेको त्यो चाहिँ मलाई बवाल लाग्छ क्या।
यस्तो रुख भनेको मेरो बाबाले त्यो कति राम्रै होइन, सजाउनलाई नि राम्रै हुन्छ, त्यही भएर मलाई मन परेको। ल एउटा हामी चाहिँ तानसेन आइपुगेको छौँ है। म पनि तानसेन पालुवा भन्ने के भन्ने यहाँ कहाँ हो कहाँ थाहा छैन। हामी चाहिँ आइपुगेको छौँ नेपाल। तानसेनै भनौँ, तानसेनै हो। ए बिजोग छ है। हामीले बाइक बनाएको त्यहाँ चाहिँ त्यहाँ हो। अनि हामीले संसार जित्न पर्छ, संसार जित्नको लागि हामी पाल्पा कटिसकेको छौँ, देख्न सक्नुहुन्छ। स्टार्ट बन्द गर, तेल बच्छ त्यहाँदेखि। हेर्नु गाडीको लागि यस्तो छ यहाँ, देख्न सक्नुहुन्छ, यस्तो छ बवाल। हाम्रो चाहिँ यहाँ चिया छ। अब अहिले हामी यहाँ यो कुन ठाउँ हो मलाई पनि थाहा भएन। यहाँ चाहिँ पम्पसर छ। अनि अब हामी बुटोल पुग्न चाहिँ कति 23 किलोमिटर जति छ, धेरै छैन, अब 23 किलोमिटर हो। तर यहाँ तातो पकौडा बनिरहेको छ। यहाँ चाहिँ मान्छेको भिड छ। अहिले दसैँको माहौल भएर पनि गाडी साडी लाट थोडा धेरै नै हिँडेको हिँडेको छ नि त, गाडीहरू पनि हिँडेको हिँडेको गरेर। अनि यहाँको दिदीले पनि भ्याउनु भएको छ, तातो तातो पकौडा समोसा खुवाउनु भएको छ पैसामा है, फेरि फ्रीमा होइन नि फेरि। ल है यहाँ अनि हाम्रो चाहिँ यहाँ चिया छ तातो गरम। अहिले चाहिँ अब हामी यहाँ सिद्धबाबा मन्दिरसम्म आइपुगेको छौँ। सिद्धबाबा मन्दिर त्यहाँ भएपछि हामीले यहाँ मुखसुख धर्नलाई गरेको। कपडा पुरै भिज्यो, फोहोर कपडा झन् भिजिसक्यो, झन् कति नराम्रो देखेको होला। मास्क दियो मलाई। अब हामी बुटोल पनि अब आइपुग्यौँ भन्नु नि भयो कति छ। अनि हाम्रो ड्राइभर चेन्ज भयो, म चलाउँदैन म यहाँ कस्तो चाकै दुख्यो क्या यार, ठ्याक हड्डी नै भाँच्ने जस्तो भयो कि मेरो त। एकदम झर्ना देख्न सक्नुहुन्छ यहाँ। तर कहाँ यो त होइन यार, पानी चाहिँ दिएको हो क्या माथिबाट, पानी भन्न चाहिँ उसके यो पाइपबाट लगेर गरेको हो क्या जस्तो देखिएको क्या।
यो पाइप आउँछ त यत्रो यत्रो आउँछ कि
ओहो गाह्रो छ, गाह्रो छ यार। अनि अहिले चाहिँ बाटो भन्दा कस्तो भन्दाखेरि बाटोको हालत चाहिँ अहिले ठिकै छ, कस्तो दामी देखिने है झर्ना टाइपको त मा कस्तो अलगै हुन्छ कि। यो यस्तो स्कुटी त कति जानु यहाँ सुरुङ हो के भन्छ नि, ए ऊ गराएको चाहिँ त्यहाँ भित्ता के गराएको चुन के गराएको छ पनि। अनि यो एउटा त्यो रफ रफ टाइपको के, त्यो यसको रफ रफ थियो कि यार, थाहा भएन त्यो मलाई। ल सिधो गाउँ मन्दिर पनि आइपुग्यौँ हामी, देख्न सक्नुहुन्छ यहाँ कत्रो बनाएको लाग्यो। ओ my lord. ओ तर जस्तो भने तर यो मन्दिर चाहिँ अब बुटोलको मान्छे यस्तो यहीँ आउँछन् पूजा गर्न होइन, सिद्ध बाबा मन्दिर।
बाइक हो त्यो गाडी हो।
हाम्रो दुङ्कीबासको हाम्रो दाउने जान्छ भने यहाँ बुटोल सुटोलको मान्छेहरू चाहिँ यहीँ आउँछ। ल हामी चाहिँ अब बुटोल आइपुगेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरू बुटोलको माहौल कस्तो छ भनेर म देखाइदिन्छु सर र हेर्न सक्नुहुन्छ, यसरी हेर्न र देख्न सक्नुहुन्छ है। ल लुम्बिनी केबल कारको अरे यहाँबाट होइन, लुम्बिनी केबल कार जाने यहाँबाट जाने। यस्तो छ माहौल बुटोलको अहिले। पुरानो बस पार्क, नयाँ बस, ए त्यो पो हो पुरानो बस पार्क। मैले फेरि पुरानो बस पार्क झुक्किन्छु के, यो नयाँ बस पार्क है। यस्तो छ यो बाइकको हालत। तर यार पुरा छ कि घुम्नलाई नि यहाँ पनि। ओए के बाटो यस्तो बिच बिचमा त यो भएन है, यो भएन। ए सर पारामा यसरी है।
फ्यामिली स्यामिली टिका सिका लगाएर नि होला जस्तो लाग्छ मलाई। यो ऊ छ नि बुटोलको कहाँ हो कि एउटा त्यो भ्यू पोइन्ट छ के, कस्तो देखिन्छ दामी देखिन्छ। म थाहा छैन है, मैले एकचोटि देखेको थिएँ होइन। यो बुटोलको ऊ के यो डाँडाबाट देखिन्छ के नुवाकोट हो के थाहा छैन मलाई यार। यस्तो मैले टिकाउन खुब देखेको, यता कता रहेछ र मैले थाहै छैन है। बुटोल आइसकेको छ, चट्ट पारेर देखाउँदा हुन्छ यस्तो आनन्दले। ल अहिले चाहिँ हामी कहाँ भन्दाखेरि ए हेर्नु नभन्नु अनि कहाँ अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी मेन रोड छोडेर चाहिँ हामी के अरे बादशाह बस्यो होइन, बादशाह बस्यो समीरको यो के अरे यो पवनको मामा घर जान्छ बोलाएको छ अरे है।
हल्का राख्नु
त्यही भएर हामी अहिले जाँदैछौँ त्यतातिर। अनि के भन्ने अरू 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 त के भन्ने र, यस्तो बादशाह बसेर बाटो भन्ने खत्तम कति भित्र हो र, त्यसले भित्र छैन भनेछ र तर हेरौँ हामी कहाँसम्म पुग्दो रहेछौँ र कहाँसम्म पुग्छौँ भन्ने। बाटो त हो, बाटो लास्ट धेरै छ नि।
बनाउँदा बनाउँदा छोडेर
यसको मामा घर खत्तम रहेछ है, खत्तम छ मामा घर। बरु योभन्दा बरु डिम डिम योभन्दा बरु हाम्रो मामा घरबाटै ठिक छ यार। अब यति जग्गामा त छैन नि त। यो गीत बज्यो ओ ओ ओ ओ
दुर्गा दुर्गा बनाएको।
ल है, यस्तो बाटो भने खत्तम छ। यसो अनि पवन चाहिँ आज भजनमा नाच्ने भनेछ अरे क्या, त्यसले जता रमाइलो हुन्छ भजन हुन्छ त्यसमा नाच्ने अरे सर पारामा।
हजुर
हिन्किन तँलाई भनेको होइन के तैँले के सोचेर रोकेको होइन हामी त। ए छ्या टोइलेट गर्न त त्यो फोहोर ठाउँमा भएछ नि यसको मामु घर त। छ्या कहाँ हो तेरो अझ मामु घर? उयो भन्दैछ तर हेर म कहाँसम्म पुग्छु। ए अँ तेरो भाइले स्टोरी हालेको थियो नि त, स्टोरी हालिरहेको थियो क्या यहाँको है। अनि मैले नि यसो हेरेको धेरै म त मासु पसल आइसक्यो, मासु पसल म त मान्छे बितेको भएछ। पहिला बाटो ठिक थियो यार, पहिला बाटो ठिक थियो, तर म एकचोटि आएको थिएँ है यहाँ यसो घुम्न।
एक त बाटो
अनि तर अलि चाहिँ
कति बनाएन यो पनि बनाएर
अब कहाँ हो कहाँ हो हामी आइभयो आइभयो आइगयो ढोको नि बाटोबाट त्यहाँबाट सट्टै गइहाल्यो।
आइरहेको।
यहाँ चाहिँ पवनको टिका हुँदैछ, मामा घर बजै आउनुहुन्छ, टिकाको व्यवस्था भइसकेको छ।
ल यता यता मलाई अघि नै पढ्ने पढ्न आइन भने अहिले ओर्दा पनि आएन मरेन भन्थ्यो।
मम्मी भोलि जाने हौ।
अब यसो बेला अब के अरे राति राति जाने अब हिँड्न
आजतिर आज त देखेर कराएर म त जाने भनेर
ल गाली खाइदिएछ है पवनले है बजैको।
त झन् राम्रो गरेर बेलामा आउनुपर्छ।
मुढो सुडो पलाएर हिँडेको
नानी राति बिखेर हिँड्नु हुन्न, केही हुन्छ।
1:30 बजी फोन गर्दा
कसले जानेछ त भगवान्को खेल हो।
हामीले 2 बजीतिर 2:30 बजीतिर हिँडेको, जामले परेर हो अबेला भएको रात।
ल राम्रो गरेर
हामीले चाँडै नआउने।
ल तँ कमाएर आएपछि धेरै ठुलो हुन्छ। ल आऊ आऊ।
अहिले चाहिँ हामी कहाँ बर्दघाट आइपुगेको छ। मेरो मोबाइल चार्जमा पनि नभएको टिका जताततै लाउँदा लाउँदा यस्तो भइसकेको छ। अनि देख्न सक्नुहुन्छ बर्दघाट यहाँ हो। हामी यहाँ एस मूर्तिमा छौँ। अनि किन म यहाँ रोकेँ भन्दा पछि पछि गएर अब छट्ट अब मोबाइल केही नचलाइकन जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बर्दघाट दामी देखिँदो रहेछ नाइटमा बर्दघाट पनि है, दामी देखेछ नाइट भयो। ल त्यही अब दुङ्ग्यासतिर गएर भेटौँला। मोबाइलमा चार्ज नभए मैले चार्ज गरेर यसो बल्ल अघि मैले नबिर्सेको के चलाएको ध्यानमा, त्यही भएर ल गाह्रो छ यार, गर्मी भइरहेछ अनि चाक दुखिरहेछ, यस्तो बिजोग भइरहेछ नि, ज्यान पुरै थाकिसकेको छ। दुङ्ग्यास पनि आइपुगेँ र अब हामी घर जान पर्ने हुन्छ। देख्न सक्नुहुन्छ अब हाम्रो घरतिरको यात्रा भइसकेको छ है। हामी छुट्टिसक्यौँ, पुरै छुट्यो तबाब पारामा कसम। योभन्दा यस्तो चाँडो आइयो कि, किनकि हामी गाडी चाहियो, हाम्रो गाडी नबिग्रियो नि होला होइन, हाम्रो बबाल भइदियो कि। अनि तर एक स्कुटी है यो जाने बेला दुःख पाइयो है। मेरो फोनको के भइरहेछ भन्दाखेरि होइन, यो लाइट अन हुने अफ हुने प्रब्लम भयो क्या। यो यार यो मैले चार्ज गरेको भएर नि होला मेरो लाइट साइट अफ हुने भइरहेको छ यहाँ चाहिँ चलिरहेको। अनि त्यही हो, अरू त के भन्ने र अब हामी घर पनि आइसकेको छौँ। अनि स्पिड कम हुँदै गइरहेको छ हाम्रो पवन सरको, किन हौ किन के भइरहेको छ है थाहै छैन। यस्तो छ स्पिड प्रब्लम हिँड्न चाचाडो।
हेलो,
अनि दसैँको माहौल चाहिँ बबालै चलिरहेको छ भनौँ, किनकि अब यस्तो दसैँ भनेको अब महिनामा एकचोटि वर्षमा एकचोटि आउने कारणले गर्दाखेरि चाहिँ त्यही नै भएको छ।
ए म आउने घर यहाँ बुटुवा मौसम भएर म हो
को को हल्ला गर्ने
यहीँ आइदियो क्या, यहाँ गोलमा हो।
पवन फोनमा बोलेछ कि फेरि रबर नबोले रबर नबोले किन हिँड्नु फेरि बिन्दास पारामा चिल पारामा उर्र आनन्द, घर आएको त आनन्द फिल भएको कि।
कहाँ हो?
ओहो हो हो। र म केटाहरूलाई भेट्न छ है, म
तिनजना त बस्न मिल्दैन के रे,
केटाहरूलाई भेट्छु र अनि देखाउँछु म। अनि त्यसपछि भ्लगै नान्दिने, त्यसपछि काहीँ किन गरिकन भ्लग चट्टै नानिदिइहाल्ने।
दुईजनासम्म चाहिँ हुन्छ।
म चाहिँ घर आएर पनि म साथीहरूसँग म यसो डुल्न लागिसकेको छु आज है। म चाहिँ लङ टाइमपछि किनकि दसैँ भएर यसो हिँडौँ भनेर हो त्यही हो। अनि मेरो भ्लग के कस्तो लाग्यो, मेरो भ्लग लाग्छ म नराम्रो चाहिँ भयो मलाई आफूले लाग्छ, मैले किनकि मैले आफूले चलाएको भएर चाहिँ पवनले कस्तो राम्रो गरेन भिडियोहरू चाहिँ, त्यही भएर मैले चाहिँ बनाएको। हल्का फुल्का अब त्यस्तो राम्रो भएन जस्तो लाग्यो, तर केही छैन, यसो कमेन्ट यसो मिठो छिटो कमेन्ट छोडिदिउँ अनि त्यही भन्न चाहन्छु। अरू चाहिँ के भन्दा टाउको धोएको छैन अझ नि मुखसुख धोएर हिँडेको, त राजा साजा के लाग्यो होला त्यो थाहा छैन मलाई पनि। अनि अघि चाहिँ कस्तो चाहिँ चार्ज गरेको भएर होला नि त्यो लाइट पनि निस्किने भएर अहिले त ठिकै चलिरहेको छ। ल यति नै आजको भ्लग के कस्तो लाग्यो कमेन्ट मिठो छोडिदिनु ल। ल बाई बाई गाइस, ह्याप्पी दसैँ सबैजनालाई। दसैँ के कस्तो भयो सबैजनाले यसो कमेन्ट पनि छोडिदिउँ। मेरो दसैँ त ठिकै भयो भनौँ, दसैँ त्यस्तो चाहिँ केही पनि भयो त्यही हो। अब मलाई दक्षिणा त नपर्ने थियो, दक्षिणा दिनुभयो 70 रुपियाँ जति। त्यस्तो भन्नु अझै होइन, मलाई दसैँ मलाई दक्षिणा सक्षिणा पर्दैन, मलाई बास आशीर्वाद पाए पुग्छ। ल बाई बाई गाइस, यति नै मेरो भ्लग आजको भ्लग। अब हामी संसार जित्न जानु लागेको, आइ कता गयो म फेरि खाल्टोमा जानु। ल यति नै मेरो भ्लग आज है। सी you again. मेरो दाजुभाइ मित्रताहरू सबै के कस्तो छन्। अब म संसार जित्न लागेको जानै पर्ने छ, त्यही भएर मैले देखेको छैन क्या, ल कता खाल्टोमा जाने। ल लभ you मेरो भ्युवर्सहरूलाई